हाम्रै म तपाईहरु सबैजनालाई सिक्किमिज होम रेसिपीमा स्वागत छ है। आज म लिएर आएको छु बिफको थुक्पा कसरी बनाउने। त्यसको लागि मैले लिएको छु अलिकति बिफ लिएको छु, त्यहाँदेखि टमाटर, प्याज, अदुवा र लसुन कुचाएर धुइधाइ गरेर रेडी गरेँ। यो चाहिँ म बनाउन जाँदैछु पहिला थुक्पाको लागि सुप। सुपको लागि मैले यहाँनिर ककर ताताएँ, अलिकति तेल एड गरेँ। कुकिङ ओइल तातेपछि म यहाँनिर राख्न जाँदैछु मेथीको दाना यसरी। अब मेथीको दानालाई म मजाले यसरी पर्काइदिएँ। अब मेथीको दाना पर्काइसकेपछि म यहाँनिर एड गरिदिन्छु प्याजलाई। यसरी प्याज एड गरिसकेर हल्का मिक्स गर्ने। त्यहाँदेखि म यहाँ एड गर्नु जाँदैछु साथमै लसुन, अदुवा र टमाटर। त मैले यहाँनिर तपाईँलाई भिडियोमा देखाएको नभए चाहिँ एकैचोटि एड गर्दा पनि भयो, किनभने भुट्नु त लास्टमा भुट्ने हो, तर तपाईँलाई भिडियोमा देखोस् भनेर पहिला मैले एड गरेँ लसुन, त्यहाँदेखि अदुवा। अब म एड गरिदिन्छु टमाटर। अब म साथमा मासुलाई पनि एड गरिदिँदैछु। यो चाहिँ अब थुक्पाको लागि पहिला सुप कसरी बनाउने त्यसको लागि सक्दो तेल चाहिँ अलिकति कम्ती हाल्नुहोस्। यो हेर्नुहोस्, मैले अब यहाँनिर मासु पनि एड गरेँ यसरी। अब मासु एड गरिसकेर यो माथि एड गर्छु अलिकति हल्दी र अलिकति नुन। नुन चाहिँ तपाईँले स्वाद अनुसार एड गर्नुहोस्। अब चाहिँ तपाईँले हाई फ्लेममा मजाले 2-3 मिनट चाहिँ चलाउने, यसरी फ्लेम हाई गर्नुहोस् ग्यासको फ्लेम चाहिँ। अब मजाले मिक्स गरिदिने सबैलाई यसरी। मिक्स गरिसकेर चाहिँ तपाईँले 10 मिनट जस्तो चाहिँ यसरी छोपिराखिदिनुहोस्। बिचमा तपाईँले चेक गर्दै गर्नुहोस्। आफ्टर 10 मिनट्स बाद तपाईँले यसो खोलेर हेर्नुहोस्, अलिकति पानी सुकेर यस्तो हुन्छ। अब यसलाई चाहिँ फेरि मजाले भुट्ने, मासु चाहिँ मजाले भुट्नु पर्यो। जबसम्म तपाईँले भुटेर रातो बनाउँदैन तबसम्म चाहिँ सुप मिठो हुँदैन। हेर्नुहोस्, मेरो यहाँनिर मैले मासु भुटेर म्याक्सिमम् तपाईँले 20-25 मिनट जस्तो राख्छ। यो भुटेर यसो रातो बनाएँ र अब यो माथि चाहिँ म तातो पानी एड गरेर म 12 सिटी लगाइदिन्छु। अब सिटी चाहिँ तपाईँले मासुको माथि डिपेन्ड हुन्छ, मासु कस्तो खाले छ भनेर त्यो अनुसारले, क्वालिटी अनुसारले। अब मैले यहाँनिर पानी एड गरेँ, तातो पानी। सक्दो तपाईँले तातो पानी एड गर्नुहोस्। अब पानी एड गरेर म यहाँनिर 10-12 सिटी चाहिँ तपाईँले मजाले लगाउनु पर्यो हेरेर। हेर्नुहोस्, अब यहाँनिर मेरो सिटी लाग्नु सुरु भयो। मैले यहाँनिर 10-12 सिटी लगाउनु जाँदैछु। आफ्टर अब मैले यहाँ 12 सिटी बादमा हेर्नुहोस् त मेरो यहाँ सुप बनेर रेडी। अब यो माथि फेरि तपाईँले पानी एड गर्नुहोस्, कतिको सुप चाहिन्छ तातो पानी नै एड गर्नुहोस्। पानी एड गरेर फेरि तपाईँले मजाले बोइल गर्नुहोस् यसरी। अब यो भयो तपाईँको सुपको लागि रेडी। अब म यहाँनिर ड्राईको लागि बनाउँदैछु। अलिकति बिफ मैले यसो स्लाइड गरेर काटेँ लामो गरेर, त्यहाँदेखि प्याजले अलिकति अदुवा, लसुन र हरियो खोर्सानी, टमाटर, यो चाहिँ तपाईँले थुक्पाको माथिबाट ड्राई गरेर खाने। त्यहाँदेखि मैले यहाँनिर कराईमा कुकिङ ओइल एड गरेँ, साथमा अलिकति पाँचफोरन पर्काइदिएँ। अब म एड गरिदिन्छु, एकैचोटि एड गर्दा पनि भयो, तर मैले चाहिँ यहाँ तपाईँलाई भिडियोमा देखाओस् भनेर पहिला म एड गर्छु यसरी मासुलाई, यानि कि लाङ्स्यालाई। यो भिडियो मैले अलिक जुम गरेर देखाएको छु तपाईँलाई राम्रो देखोस् भनेर। मासुमाथि म राखेँ प्याज, त्यहाँदेखि अदुवा, लसुन, अब यहाँनिर टमाटर र हरियो खोर्सानी। अब यही माथि म एड गरिदिँदैछु अलिकति हल्दी। यसरी सबै राखिसकेर अब म यहाँ एड गरिदिन्छु हल्दीलाई, त्यहाँदेखि धनियाँ पाउडर, यसरी हल्दी, त्यहाँदेखि धनियाँ पाउडर र अलिकति रङ खोर्सानी, यसरी धनियाँ पाउडर, रङ खोर्सानी, साथमा नुन। नुन चाहिँ तपाईँले स्वाद अनुसार एड गर्नुहोस्। अब यो चाहिँ एड गरिसकेर तपाईँले नचलाउने, यसलाई चाहिँ तपाईँले 20-15 मिनटको लागि छोपिदिने, बिचमा अलिकति चेक गर्ने। हेर्नुहोस्, अब आफ्टर 15-20 मिनट्स बादमा हेर्नुहोस् माथि टमाटरहरू पाकेर अलिकति झरिसकेको हुन्छ। अब चाहिँ तपाईँले मजाले मिक्स गर्ने र फ्राई गर्ने। फेरि चलाएर तपाईँले फेरि 10 मिनटको लागि छोपिदिनुहोस्, बिचमा चेक गर्नुहोस्। त्यहाँदेखि चाहिँ बादमा चाहिँ तपाईँले यहाँ हेर्नुहोस् फ्राई बनेर रेडी। यो चाहिँ अब बिफको थुक्पाको माथिबाट लगाएर खाने। हेर्नुहोस् ड्राई पनि बनेर रेडी। अब म यहाँनिर थुक्पाको लागि रेडी गर्दैछु। थुक्पाको लागि मैले नुडल्स लिएको छु। नुडल्सको प्रोसेस चाहिँ मैले लङ देखाएको छुइनँ किनभने भिडियो लामो हुन्छ भनेर। यो प्रोसेस त तपाईँलाई थाहै छ। थुक्पालाई बोइल गर्ने, बोइल गरेपछि मजाले वास गर्ने, वास गरिसकेर अलिकति रिफाइन ओइल एड गर्ने, यसरी मिक्स गर्ने। हेर्नुहोस् मेरो यहाँनिर पानी बोइल भयो, त्यहाँदेखि मैले नुडल्स एड गरेँ। अब नुडल्स बोइल हुन्छ, त्यहाँदेखि म वास गर्छु। त्यहाँदेखि मैले यहाँनिर थुक्पाको लागि रेडी बनेर मेरो हेर्नुहोस् त यसरी तपाईँहरू पनि बनाएर लिनुहोस् होला।